आजको हाम्रो यात्रा रहेको छ चिलिम डाँडा। झन्डै झन्डै पोखरा लेकसाइडबाट 13 किलोमिटर जति टाढा पर रहेको ठाउँमा आन्तरिक पर्यटनदेखि बाहिर पर्यटन भित्राउन सकिने एकदम नै सम्भावना भएको ठाउँ देखिन्छ। यस ठाउँमा होमस्टे सञ्चालनमा आएको बल्ल भिजिट नेपाल 2020 सुरु गरे लगत्तै सञ्चालनमा आएको करिब 1.5 वर्ष भएको त्यस ठाउँको स्थानीयले बताउने गर्दछन्। यस क्षेत्रमा पहिला राजाको पालामा राजाहरू आएर हुक्का तान्दै आराम लिने गर्थे रे। त्यसकारणले चिलिम डाँडा रहन गएको र पल्लो डाँडाहरूबाट पनि यो गाउँलाई हेऱ्यो भने चिलिमको आकारमा देख्न सकिन्छ। त्यसकारण पनि चिलिम डाँडा रहन गएको भनाइहरू रहेछन्। वरिपरि हरिया वनजङ्गल र डाँडाकाँडाले ढाकेको बीचमा एउटा गाउँ छ। करिब करिब 20 घरधुरी भएको यो गाउँ पोखरा वडा नम्बर 24 साबिक कास्कीकोटमा अवस्थित छ। यो गाउँमा आउनेका लागि आकर्षणका बिन्दु हुन सक्छ। यस गाउँको बीचमा आउने बित्तिकै होमस्टेका अध्यक्ष श्री गङ्गाबहादुर थापाजीको घर कुन हो भन्नै नपर्ने गरेर देखिँदो रहेछ र ठुलो बोर्डमा चिलिम डाँडा होमस्टे भनेर पनि लेखिएको रहेछ, जसले गर्दा हामी नयाँहरूलाई ठम्याउन कुनै पनि गाह्रो या झन्झट भएन। हाल सहर बजारमा कोरोनाको निकै प्रभाव देखिए तापनि गाउँमा भने एकहोरो खेतीपाती गाई गोठ गर्नलाई भ्याइ नभ्याइ थियो। हामी गएको भोलिपल्ट यस ठाउँमा बादलको घुम्टोसँगै लुतपुटिएका चिलिम डाँडा पर्यटकीय हिसाबले निकै सम्भावना देखिन्छ। कतै उकालो त कतै ओह्रालो गर्दै हामी फेवाताल हुँदै पामे हुँदै अघि बढ्दै पुग्छौँ। आज यसै सेरोफेरोमा सुरु गरिएको हाम्रो यात्रा।
ठिक होला। हे गाइस, नमस्ते सबैजनालाई। सबैजना सन्चै हुनुहुन्छ? हामी चाहिँ आज नयाँ ठाउँ पामेभन्दा माथि, मलाई पनि थाहा छैन, साथीभाइहरू चाहिँ गइसकेको छ। हाम्रो चाहिँ बाइक बिग्रेको भएर चाहिँ बाइक बनाउँदैछौँ। एक्सिलेटर जाँदा जाँदै झन्डै मेन रोडमा नभनौँ अफ रोडमा चाहिँ भएन, धन्न टाइम ठाउँमै गयो, त्यस कारणले गर्दाखेरि सजिलो छ। र आज हामी चिलिमे डाँडा भन्ने ठाउँमा जाँदैछौँ। साथीहरूले भनेको चाहिँ पामेभन्दा माथि भनेको छ। हेरौँ अब कस्तो खालको ठाउँ छ। होमस्टेको लागि हामी जाँदैछौँ। पोखरा नजिकको ठाउँहरू चाहिँ कहाँ कहाँ छ, के के छ भन्नको लागि पनि भयो भने म तपाईँहरूलाई देखाउनेछु। अरू म बाँकी चाहिँ म रोडहरूमा अरू ठाउँहरूमा भन्नेछु। See you guys. Hey guys, हामी चाहिँ अहिले अब जसै ढिलो जाने है, हामी ढिलो भइसक्यो, साथीभाइहरू गइसक्यो, जसै ढिलो जाने, तर अब बिस्तारै जाउँ भनेर भ्यूहरू हेर्दै जाउँ भनेर हामी चाहिँ अहिले तालको छेउमा छौँ। र चटपट पनि आन्टीले बनाउँदै हुनुहुन्छ। अब चटपट खाने, अब चटपट खाएर जाने एकछिनमा अब, अनि ठाउँ ठाउँमा हामी देखाउँदै जाने।
म झर्छु।
होइन, भिडियो त घट्ल्याङ घुच्लुङ गर के, सामान घट्ल्याङ घुच्लुङ नै हो।
म झर्छु भनेको कि।
अनि त घट्ल्याङ घुच्लुङ नै हो कि जानु।
जुत्ता भिज्छ कि मेरो, कस्तो रहेछ यो त।
झर्छ नि त उयो हो।
जुत्ता खोल्नु पऱ्यो नि म। कस्तो रहेछ यो त फेरि। म झरेर बरु पत्तिर पछि पछि आइदिन्छु बरु। जुत्ता त टिप्नु पऱ्यो नि, कस्तो रहेछ।
हामी चाहिँ लगभग अब आउनु थालिसक्यो। अब यो ठाडो ठाडो उकालो रहेछ, तर जस बाटो चाहिँ त्यस्तो त्यो अल्मलिने खालको चाहिँ नरहेछ। सिधा आउने बित्तिकै यहाँ ठ्याक्क यहाँ रातिभर देखेन होला, चिलिम डाँडा सामुदायिक होमस्टे भनेर देखिँदो रहेछ। त्यो अहिले त्यो एकदम ट्रेन्डिङ पनि भएको त्यो के अरे त्यो हर्पन के भन्दो रहेछ नि, यो बाँध जस्तो हो, यहीँ रहेछ।
देखेँ
यो त मैले पनि बल्ल मात्र देखेँ। अब हामी चाहिँ यहाँबाट ठाडै उकालो जान्छौँ। ठाडोको लागि मसँग छ इनर्जी कोक। अब चाहिँ यो हामी अफरोडै अफरोड रहेछ है। देब्रे कि दाहिने रे? हामी देब्रे दाहिने मोरेसे ठाडो उकालो हुनु चाहिँ सायद ठाडै रहेछ। ठाडो ल बिस्तारै यहाँ ढाड दुखेको मान्छे अब बिस्तारै जानुपर्छ। अब यो चाहिँ अफरोड रहेछ। हामी चाहिँ अलिक बिस्तारै जाउँ भनेर अँध्यारोमा, एकदम अँध्यारोमा छौँ हामी। यस्तो अफरोडमा आएको छ यो बाटो हिँड्दा हिँड्दा के बोला सुन, बाघ आयो भने के गर्छस्? लाइभ खिच्ने, यसै मर्ने उसै मर्ने होइन, डाटा अन गर्ने लाइभ खिचिदिने, मर्ने बेला त साँच्चीकै आइदिएको रे कि अझै के गर्छस्? साँच्चीकै आइदिएको रे के, दिँदैन रे के, भुताइदिने रे के? हो डेन्जर भएको यार। हेर्न जङ्गलै जङ्गल यार, कहाँ आयो मेसिन हुने अँध्यारोमा त सिधै त्यो तलै गए पनि मतलब नहुने रहेछ के। ओ my lord, डर लाग्यो, बहुत डर लाग्दो रहेछ। किन के अरे जीवनमा अनुभव गर्न पाइयो। यही झ्याउ फेरि भाइले झ्याउ गर्दा टायरै ठिक नरहेछ कि यसको, फाल्दै गएर बाइक यार। तर यो बाइकले त तान्छ नि त राम्रो, फसाए जस्तो छ बिचरालाई यार। हामी आयो, हामी बसेको ठाउँ। ल सबैजनालाई लभ एन्ड हग्स यार, लभ एन्ड हग्स, धन्यवाद। ल सबैजनालाई पनि जिन डायरिजमा स्वागत छ है। ल ए सबैजना बिजी रहेछ बिचरा यार।
तर के प्रब्लम त भएन नि ढाडको यताउता?
दाइ हजुर ढाड यो ल
वर्कसपमा त्यो यो बाइक
होइन, वर्कसप त के भएन, तर वर्कसपमा जानु त परेन नि त।
एक्सिलेटर गएर काली दाइले गरे गरेन गरे है दाइ। ल
उहाँले त यो जिम गरेर हो कि हो?
होइन त्यो अरू
होइन होइन, नाचेको राख्नु, म त कम्पनी दिने रमाइलो गर्नु पऱ्यो नि।
के भन्नु छ ब्रो?
एकदम ठिक छ यार,
रमाइलो भएछ है। के भन्नु छ भाइ?
एकदम दाइ रमाइलो दाइ।
सेठ केही भन्नु छ?
नमस्ते गरे, सलाम ठोकेँ मैले।
नवीन केही भन्नु छ?
Love and hugs guys.
चिलिम डाँडामा है, र
हो चिलिम डाँडामा चिलिम त खाएको होइन नि सर।
चिलिम डाँडामा एकदमै इन्जोय भइरहेको छ। हामी एकदमै रिफ्रेस भइरहेको छौँ, एकदमै इन्जोय छौँ, हामी एकदमै इन्जोय गरिरहेको छौँ होइन। हामी लङ टाइमपछि, लकडाउनको लङ टाइमपछि हामी चाहिँ यसरी रमाइरहेको छौँ बिना नसा है, एकदमै रमाइलो भइरहेको छ।
रमाइलो भएछ है। कस्तो भइरहेछ कृष्ण?
दामी दामी बेस्ट।
हो
चिलिम डाँडाको साथमा हाम्रो दाइहरूको चर्को डान्समा बवाल।
अनि चिलिममा के अरे? चिलिम के अरे?
चिलिम डाँडामा हामी सिलिम भइरहेछौँ डान्सको प्र्याक्टिसमा।
नवीन सर केही भनिदिनु छ?
एकदम दामी भइरहेछ सर। ए हरि,
सुनिल केही भनिदिनु छ?
एकदम दामी भइरहेछ, मासु पोलेर खुलाइरहेको छु है।
सही हो, सही हो।
लकडाउन पछि रमाइलो भइरहेछ।
सर केही भन्नु छ?
मैले यार सबैलाई लाइभमा हालिदिनु।
रघु सर चरेर त गर्नु न, त्यो अप्ठ्यारो भयो कि अलिक
बत्ती आइरहेको छ यसमा, क्लबमा हो, यहाँ आइरहेको छ बत्ती।
आयो आयो आयो। अब त जति चार्ज गर्ने हुन्छ।
सफाइ हो कि राम्रो नराम्रो होइन कि पहिलाको त्यो उता मासु लिएर राख्ने भयो।
ठिक छ नि। कति लामो यो गीत?
अहिले त विदुरले मार्केट
हेर्नु न के
विदुर पनि कोही भन्दा कोही कम नरहेछ त। विदुर पनि कम नरहेछ।
ल ल ठ्याक्कै मिल्यो क्या।
ए ठ्याक्कै
एकछिन है, ल हेर है। होइन होइन, बिहा गर्नुपर्छ भाइ, ओपन हुनु पर्यो नि त, लुकाउने होइन, जे हो त्यही कोसिस गर्नु पर्यो।
रियालिटी होइन।
ओए दाइलाई त कस्तो म्याच खाएको यार। यस्तो कला लुकाएर राखेको रहेछ त यार। यस।
धेरै भयो मासु खाने।
Hello everyone, good morning सबैजनालाई। हामी आएको ठाउँ चिलिमे डाँडा है, लोकलहरू पक्का टिपिकल टाइपको रहेछ। हिजो ढिलो कति टाउको दुखेको भएर 3 बजीतिर सायद सुतेको थियो होला, निन्द्रा पुगेकै छैन। साथीहरू त अझै छर्लङ्गै भइसकेको छ। म ठाउँ पनि देखाउने छु। हामी बसेको ठाउँ टिपिकल टाइपको रहेछ। सबैजना सबै राम्रो। ड्रोन यस्तो पानीमा कहाँ उडाउने यार? के भिडियो म यति हो भने बनाउँछु, किनभने यो लोकल ठाउँ टाइपको ठाउँहरू छ नि त। पानी परिरहेको छ वेदरले। हेरौँ अब यहाँको सिनहरू कस्तो लिन सकिन्छ। यो ठाउँलाई राम्रोसँग कभर गरौँ भनेको, ड्रोनहरू उडाउँ भनेको। पानी परिरहेको छ, कस्तो हुन्छ, तर मजा आइरहेको छ मलाई त पानी परेको भएर। चाहिँ राम्रोसँग देखाउँछ है। राम्रो मर्निङ दाई, हामी बसेको ठाउँ।
लालेको त्यो हाई भयो अरे क्या।
ल गुड मर्निङ है सबैजनालाई।
गुड मर्निङ है सबैजना।
तिम्रो नाम के हो?
सोनिया।
रोनिया के हो?
सोनिया।
सोनिया छन्त्याल हो के हो? तिम्रो नाम चाहिँ के हो नि? What is your name?
उसले भन्न आउँदैन, गएर आम्मा भन्छ।
ए चिलिम डाँडा सामुदायिक होमस्टे उता छ के?
नमस्ते, मेरो नाम गङ्गाबहादुर थापा। अब मेरो घर अब यही पोखरा वार्ड नम्बर 24 कास्कीकोट, साबिक कास्कीकोट चिलिम डाँडा। यो विशेष गरी यो चिलिम डाँडा भन्दाखेरि सबैलाई नौलो लाग्छ, अब सबैलाई अब थाहा नहोला, यहीँ पोखराकै मान्छेहरू पनि कतिपयले मान्छेलाई थाहा छैन। यो कुनै नै जस्तो रहन्छ, यो अलि कुनै कोल्टे पर्दो रहेछ पोखराबाट पनि। त्यही भएर यो चिलिम डाँडा किन भनेको भन्ने सबैलाई एउटा खुल्दुली भएको हुनाले हामीले हाम्रो यो चिलिम डाँडा खास त्यो पारिपट्टि त्यो डाँडो छ, त्यो डाँडालाई माथि त उत्तरपट्टिको डाँडो यो टापु भन्छ, टापुबाट ठ्याक्कै माथि हेर्दाखेरि अब तिनवटा ऊ छन्, तिनवटा चोसा परेका छन्। त्यो तिनवटा चोसा मध्येबाट उताबाट हेर्दाखेरि यतापट्टि उतापट्टि एउटा चिलिमको आकार देखिन्छ, यताबाट हेर्दा उतापट्टि चिलिमको हुक्काको अब त्यो चिलिमको आकार देख्यो त्यसलाई चिलिम डाँडा भनिएको। र म यस चिलिम डाँडा को अब यो चिलिम डाँडा सामुदायिक होमस्टेमा अध्यक्ष। यहाँ यो चिलिम डाँडामा 20 घर छ, 20 घर मध्येमा अब होमस्टे सञ्चालन 5 घर हो, 5 घर मध्येमा 5 घरबाट चलाइराखिएको छ। अब अहिले हाम्रो यो चिलिम डाँडामा यो घरमा त्यही अब 4 देखि 5 जना यो घरमा अट्ने बनाइएको छ। र त्यस पछाडि अब हामीले अब भावी दिनमा 10 देखि 15 अब पाहुनाहरू अट्ने हामीले बनाउने सोच गरिएको छ। र अहिले अब विशेष गरी अब यो लकडाउनले गर्दा पनि अब कोरोनाले गर्दा पनि हाम्रो खासै अब त्यति अब पाहुनाहरू आउने जाने त भएको छैन। तर त्यसमा अब हामीले अब जस 10 देखि 15 पाहुनाहरू अट्ने हामीले सोच बनाएका छौँ।
हजुर
अब हाम्रो खानेकुरामा त विशेष गरी गुन्द्रुक भयो, कोदाको ढिँडो, अब दुध भयो, स्थानीय लोकलमा पाइने सबै चिज, अब लोकल कुखुरा,
स्थानीय लोकलमा पाइन्छ,
हजुर
अब लोकल बाख्रै भयो,
लोकल बाख्रै
हजुर।
अब लोकल ढिँडो र त्यो लोकल चिजमा पाइने सबै चिज पाउँछ यहाँ,
जे चाहिन्छ
जस कसैले लोकल चिज, हजुर, लोकल चिज खान चाहेमा चाहिँ जस पाइन्छ है।
अर्डर गर्नु पऱ्यो, चाहियो भने पाइन्छ पाइन्छ।
पाइन्छ, पाउँछ।
दुध मही जे
हो हजुर हजुर। यो पोखराबाट ठ्याक्क कति किलोमिटर छ लेक साइडबाट?
यहाँ पोखरा लेक्सबाट यहाँ 11 किलोमिटर हो। हजुर, तल
11 किलोमिटर छ है
11 त्यहाँ होला 12 हो त्यहाँ ल।
होइन 11 हो, 9 देखि 11 हो क्या, त्यहाँ लौरुमा 9 हो, त्यहाँबाट यहाँ चिलिममा 11 किलोमिटर हो।
लगभग। ए हजुर, 11 किलोमिटर छ है।
हजुर,
हजुर हजुर हजुर। अनि यो सञ्चालनमा होमस्टेको लागि चाहिँ सञ्चालनमा आएको कति भयो नि?
सञ्चालनमा आएको लगभग पोहोर गत साल एक वर्षै होला।
हामीले गत सालै एक वर्ष
एक वर्ष होला है।
हजुर, एक वर्ष।
यस्तो हो कि सर, अब त्यो हामीले
एकछिन।
विधिवत दर्ता भएको एक वर्ष भयो होइन, दर्ता गरेर प्रोसेसमा लागेको एक वर्ष भयो।
हजुर
अब यसमा चाहिँ हामीले विभिन्न पर्यटन मन्त्रालयमा गएर प्रपोजल हाल्नेदेखि लिएर अब पाहुनाहरू बोलाउनेदेखि लिएर गर्ने काम चाहिँ बाँकी नै छ।
हजुर। ए बाँकी नै छ है।
हजुर, किन भन्दा उहाँ हामीले चाहिँ वडाबाट नगरपालिकाबाटै यस वडालाई दिएको होमस्टे दुई ठाउँमा बनाउने भन्ने योजना अनुसार एउटा चाहिँ योजना यहाँ पनि पारेकै हो।
अनि हजुर हजुर। ए ठिक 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 ठिक।
अलिकति सपोर्ट रङ्गरोगनदेखि लिएर अलिअलि सपोर्ट भएकै छ, खानेपानीदेखि लिएर सपोर्ट भएकै हो।
हजुर
हामीलाई सपोर्ट छ।
हजुरको चाहिँ शुभ नाम?
मेरो नाम इन्द्रप्रसाद सुवेदी, यो चिलिम डाँडा होमस्टेको सचिव।
ए सचिव हुनुहुन्छ, उहाँ चाहिँ अध्यक्ष हुनुहुन्छ।
हजुर, अध्यक्ष।
ए ए
बाहुन त जहाँ पनि जाइन्छ कि यो ट्याक्टर पार्नु हुन्छ भने।
हो, ट्याकटुक्क पार्नुहुन्छ नि त, त्यही भएर हो। ठिक ठिक ठिक। केही छ अरू? हजुर, अरू आउन चाहने मान्छेहरूलाई तपाईँले के भन्न चाहनुहुन्छ?
ल, अब आउने अरू आउने मान्छेलाई हामीले स्वागत गरिन्छ।
स्वागत गर्नु।
अब हामीले सकेको उहाँहरूलाई सम्मानपूर्वक अब हामीले राख्न सकिन्छ, खुवाउन सकिन्छ।
हजुर
अब त्यही हो।
हजुर
अब हामीले उहाँहरूलाई सक्दो प्रयास हामीले सकेसम्म भ्याएसम्म हामीले उहाँहरूलाई अब स्वागत गरिन्छ। अब त्यो
हजुर हजुर। यहाँको चाहिँ अब यो खान्कीदेखि लिएर बस्ने कुराहरू अर्ग्यानिक लोकल पाराको भयो, यो सँगसँगै यहाँबाट सुन्दर चिजहरू देखिने चिजहरू केही छ?
अब यहाँबाट देखिने सुन्दर चिज भनेको त पर ल भन्नु उतै लग्दा
होइन, सुन्दर चिज भनेको अब पर्यटनको निमित्त म भन्छु, हिमाल लगायत डाँडा काँडा लगायत पोखरा बजार सबै देखिन्छ,
ताल,
हजुर हजुर
तालहरू देखेर फेवा। अब यहाँको चाहिँ अब पोखराको विशेषता फेवा ताल भन्छन् होइन, अनि हिमाल अन्नपूर्ण हिमालदेखि लिएर
हजुर
धौलागिरी, माछापुच्छ्रे,
धौलागिरी माछाभित्र सबै देखिन्छ त्यो डाँडाबाट,
हजुर
चिलिम डाँडा त भनौँ।
चिलिम डाँडाबाट।
हजुर हजुर
र यसको चाहिँ दृश्यावलोकन नै यसको चाहिँ प्रमुख चाहिँ ऊ हो कि त्यो पनि हेर्न पाउने।
हजुर हजुर। अहिले हजुर हजुर अहिले पनि देख्न सकिन्छ अहिले?
अनि लोकल चाहिँ बस्न अहिले त सकिन्छ, सकिन्छ, गयो भने सकिन्छ, तर कुहिरो लागेको बादल लागेको छ।
हो, अहिले त कुहिरो लागेको भएर डाँडा पनि देखिएन, हिमाल पनि देखिएन है अहिले त कुहिरोको कारणले।
त्यहाँ गएर हेर्ने भने देख्न सकिन्छ।
ए हजुर हजुर हजुर
माथि डाँडाको भ्यू सबै देखिन सकिन्छ।
हजुर हजुर
यो कास्कीकोटको डाँडाको भ्यू सबै देखिन्छ।
हजुर हजुर। अन्तमा के भन्न चाहनुहुन्छ यो सँगसँगै अरू कुराहरू?
अब अन्तमा त हामीले त झर्को त यो डाँडालाई त अलिकति हराभरा बनाउने नै हो, प्रचारमा ल्याउने नै हो।
नमुना बनाउने,
र अनि त्यसपछि आएर हामीले पाहुनालाई उद्देश्य राखेपछि होमस्टे उद्देश्य पाहुनालाई स्वागत गर्न पाउने,
नमुना बनाउने
स्वागत सत्कार गर्ने होइन?
स्वागत गर्ने हो।
हो हो हो
र हाम्रो आर्थिक उत्पादन पनि हो, होइन?
हो हो हो।
आर्थिक वृद्धि होस्,
तपाईँहरूलाई चाहिँ यो के एकदम
यहाँकोलाई जीविकोपार्जन पनि हो, होइन?
हो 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 हो
पाहुनालाई स्वागत पनि हो।
तपाईँहरूलाई यसरी के यो होमस्टेको लागि यसलाई चाहिँ यसरी उकास्न मिल्छ भन्ने खालको कसरी लाग्यो नि तपाईँहरूलाई विचारहरू आयो नि त कसरी? हजुर
विचार त हामीलाई यो लगाइदियो भने त अहिले चाहिँ अब राष्ट्रले पर्यटनलाई बढी प्राथमिकता
हो हो
नीति ल्याएको
दिएको हुँदाखेरि अब ल्याउँदाखेरि हामी पनि गाउँमा बसेको, सहर सहरमा ठुल्ठुलो त होइन, गाउँमा बसेर अहिले चाहिँ विदेशीहरूले पनि गाउँको मन पराउँछ के अरे, होइन?
हजुर हजुर हजुर
विदेशी अरूले पनि, विदेशी होइन स्वदेशीले नि गाउँको मन परायो भने
लोकल अर्ग्यानिक खाने मन पराएको हुनाले अब राम्रो भएको हुनाले
हजुर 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 हजुर
त्यसो हुनाले उहाँहरूको इच्छा पनि चाहना हुने, हामीलाई पनि जीविकोपार्जन हुने।
हुने। हजुर हजुर। अनि अन्तमा हजुर के भन्न चाहनुहुन्छ?
अन्तमा मेरो कुरा त त्यही हो, अब यो ठाउँलाई हराभरा बनाउने, अब पाहुनाहरूलाई कसरी आकर्षण गर्ने भन्ने कुरा हो।
हजुर
हामीले कसरी अब यसलाई अब सम्वर्धन र प्रवर्धन गर्न सकिन्छ भन्ने हाम्रो सोच छ क्या। अब यसलाई राम्रो बनाउँदै लाने कुरा छ अब।
ए हजुर हजुर
र पाहुनाहरू जसरी हुन्छ हामीले भित्र्याउँ र पाहुनाहरूको सत्कार गर्न पाऊँ, त्यही हो।
हजुर हजुर हस्, धन्यवाद।
हस्, नमस्ते।
हजुर हस् हस् हस्, धन्यवाद। मान्छेहरू साह्रै सोच है।
जनस्वास्थ्य काम गरेको मान्छे भएको हुनाले अनि मलाई एउटा सपोर्ट चाहिएको हुनाले उहाँले एउटा ल त नि म एउटा मैले गर्दिनँ, पाहुना ल्याउनु भएर त म यो खाना पकाइदिन सक्दिनँ, मसँग त्यस्तो छैन। अब सुत्नको लागि व्यवस्था त्यस्तै अलिकति खुला भयो नि, त्यो बेलामा मान्छे भट्टाभट आउने थाल्यो। अनि फेरि मलाई पनि डर लाग्यो, फेरि अब नौलो मान्छे कहिले अब तालपाती कहिले
हो
अर्ग्यानिक काँक्रो।
कस्तो एक्सपिरियन्स भयो?
एकदम दामी भयो त,
दामी भयो। आइरहनु पर्छ कि पर्दैन साथीभाइहरू?
सही हो, आइराख्नुपर्छ, आउँदै गर्नुहोस्, माया गर्दै गर्नु।
हो के अरे चिलिम चिलिम के अरे
चिलिम डाँडामा डान्स गरेर सिलिम भइयो।
दाइ एक्सपिरियन्स कस्तो भयो?
राम्रो भयो,
राम्रो भयो। पक्कै सेट एक्सपिरियन्स हो।
ठिकै छ हाल्नको लागि हो कि।
लक्कु ब्रो एक्सपिरियन्स कस्तो भयो?
एकदम गुड।
हो
म पहिला पनि आएको ठाउँ हो है, एकदम मलाई चाहिँ एकदम बेस्ट लाग्यो।
हो, धन्यवाद एकदम। हामीलाई पनि सबैजनालाई रिकमेन्डेसन गरेर फेरि यहाँ लिएर आइदिनु भएकोमा है।
Thank you, thank you.
कस्तो भयो ब्रो?
दामी भयो, लोकल खाना खाइरहेछ है,
हो हो हो। सुदीपलाई अझै स्पेसल thanks यार, फेरि पनि लिएर आइदियो हामीलाई। र सँगसँगै चाहिँ राति साथीभाइहरूलाई चाहिँ है खाना खा खाना खा भन्दै सर्भ गरिदियो नि बिचरा, सबै टायर्ड भइरहेको थियो। हो त नि। ल धन्यवाद यार, स्पेसल thanks Sudeep है।
सबैलाई धन्यवाद होइन, जोस यहाँ सबै आइदिनु होला साथीभाइहरू पनि है,
हो, अरूलाई पनि इन्भाइट होइन।
आउनुहोस्, राम्रो छ।
तपाईँहरूलाई अप्ठ्यारो भयो भने मै गाइड गरिदिउँला होला नि। त्यही त नि, तर चार्ज छुट्टै लाग्छ होइन। होइन, हाल्नु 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 भयो। यो आगोमै पकाएको कि ग्यासमा? अहिले त ग्यासै चलाउँछ, आगो नै अलिअलि बनाउनु भयो होला है।
आगोमा मासु पकाए।
हजुर हजुर। ए यो मासु चाहिँ आगोमै बनाउनु भएको?
आगो उता छ नि, आगो बालिरहेको।
ए हो, यो पो हो त। हाम्रो साथीभाइहरू चाहिँ आफै सर्भ गर्दैछन् गाउँमा, आफै सेल्फ सर्भिस गर्दैछन् साथीभाइहरू।
चम्चा आउँदैछ।
ल अब हामी चाहिँ खाना खाएर जाने प्लान गर्दैछौँ। हाम्रो साथीभाइहरू चाहिँ खाना खाँदैछन्।
प्लिज।
Take it, take it bro. लिनुहोस् लिनुहोस्।
चम्चा लिएर आएन, चम्चा कहाँ छ? चम्चा चम्चा ल्याएको छैन।
कागतीले पेट सफा गर्दै।
हो, यो हो नि त पलेटी मारेर। म नि ब्रो, म नि बस्छु है।
बस्नु न, बस्नु।
हुन्छ हुन्छ, सँगै ओ अलिकति चन्द्र अलि उता जाऊ।
ए साथीहरू, प्योर चाहिँ चिलिम डाँडामा चाहिँ लोकल कुखुराको
म नि बस्छु, म नि बस्छु है।
यता आउनु तिमी ल, बस्नु न, बस्नु न, होइन यहाँ अटिन्छ नि, उ त्यसलाई तान्नु यता है।
ए हो। खाना ल जान्छु है, ल पछि पछि आउँदै गरौँला। हस् हस् हस्, हुन्छ। गाइस फाइनली हामी जाँदैछौँ। सायद पानी परेको छ होला। राम्रो हस्पिटालिटी, राम्रो खानकी, अर्ग्यानिक सबै कुराहरू पायौँ। अब पछि आउने बाचा गरेर हामी चाहिँ जाँदैछौँ। हाम्रो साथीभाइहरू चाहिँ रेडी भइसकेको छ है। बाबु यार, कसको लिए कसको लिएन यार। सर कस्तो फिल भयो?
राम्रो भयो।
अरू के भनिदिनु न।
जस चिलिम डाँडामा नयाँ ठाउँ, नयाँ नयाँ रिफ्रेस भयो होइन। अब यो ठाउँबाट हामी चाहिँ वान नाइट स्टे गरेर चाहिँ हामी चाहिँ बहुत बहुत इन्जोय गरेर हामी चाहिँ
जाँदैछौँ।
हामी हिँड्दैछौँ।
नवीन ब्रो कस्तो महसुस भयो?
एकदम दामी रमाइलो भयो।
एक्सपिरियन्स हो, फेरि फेरि आउनुपर्छ है।
मजा भयो साथीहरूसँग।
सुनिल ब्रो कस्तो महसुस भयो?
दामी भयो, रमाइलो भयो।
है म लिएँ कि लिएन? लिएँ है अघि अहिले साथीभाइको। प्रवीण कस्तो महसुस भयो यार?
Life time experience यो मान यो।
life time एक्सपिरियन्स है। सरको लिएँ कि लिएन मैले अनुभव? छोटो मिठो
एकदम यार, सोच्यो भन्दा नि राम्रो यार।
राम्रो भयो है। Bye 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 बाबु,
ल बाई बाई, छिटो छिटो भन्नु, छिटो।
bye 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 tata bye bye.
bye bye गर। दामी देखेकै बल्ल यार, होइन कि अगाडि के।
के हो क्या हो? के राम्रो वाला जस्तो हो है।
ओ टिकटक। अच्छा ऊ भयो नि त, मेरो त तराइको भिड्ने भयो नि त मेरो त यार।
ल।
ल सुमन दाई खुवाइदिनुहोस् न अघि। ल विदुर दाई।
हामी चाहिँ अहिले पामेको यो रेगुलर भाइ पामेको त्यो के हो त्यो के अरे पानी बढिरहेको भएर बाइक स्टार्ट भएको छैन, त्यसले गर्दाखेरि हामी एकछिन बाइक पल्टेको भएर रोकिँदैछौँ। अहिले एकछिनमा स्टार्ट गर्दैछ, अहिले एकछिनमा गर्दैछ। फाइनली हामी घर आउनु लागिसक्यो। हामी अब यहीँ क्लोजिङ गरौँ भनेर हो। र जस आजको ट्रिप चाहिँ राम्रो भयो, यो राम्रो ठाउँमा चाहिँ गरौँ भनेर यहाँ यो राम्रो ठाउँ कस्तो राम्रो देखिन्छ है, कस्तो दामी छ यार। नेपालमा पनि यो पोखरा जस्तो ठाउँमा बस्नु राम्रो हो। यहाँ टिकटक गर्नेहरूलाई चाहिँ राम्रो होला जस्तो छ अझै। ल मैले देखेँ। हुन्छ, आजलाई यति नै। See you in next vlog, next story.
कता गयो? ल भाइ खै बाई बाई गर। ए टिकटक। ल गाजी दाइ। ल।
बस हामी जाऊँ न पहिला बाई।
ल।
रवि ल ओके बाई बाई।
ल भाइ।
ल लभ एन्ड हग।
ल। ल सबलाई टाटा।
ल सबैजनालाई बाई बाई। ल लभ एन्ड हग। ल भेटौँ ल सुमन सर भेटौँ ल सब।
खै सुमन दाइ कता गयो?
ल बाई बाई। ल।